अन्तत भर्खरै आयो नयाँ अपडेट। एमाले अध्यक्षमा ओली र महासचिवमा शंकर पोखरेल विजयी। एमालेको सचिव मत अपडेट, महेश बस्नेत सबैभन्दा अगाडि। चितवन राष्ट्रिय निकुञ्जमा बाघ गणना सुरु, महासचिवमा कडा टक्कर, सुरेन्द्रको भोट बढेको बढै। कांग्रेस महाधिवेशनमा पेशागत संघ संस्थालाई पूर्ण प्रतिनिधित्वको माग, झुट्टा विवरण पेश गरी नागरिकता र राजधानी बनाउने 3 जना पक्राउ, अधिकांश ओली प्यानलकै उम्मेद्वार अगाडि, कुन पदाधिकारी कति? 40वटा मेसिनका 1139 मत गणना, कुन पदाधिकारीलाई कति मत? कांग्रेस महाधिवेशनमा पेशागत संघ संस्थालाई पूर्ण प्रतिनिधित्वको माग, सचिव पदमा कडा प्रतिस्पर्धा, महेश अगाडि, यस्तो छ मत परिणाम, महासचिवमा रोमाञ्चक टक्कर। सबै दल निर्वाचनको तयारीमा जुटिसके। एमालेको निर्वाचन प्रचण्ड छोडेका ओली रोजेकाहरू पनि अगाडि। जेनजी विद्रोहको 100औं दिन पुरा, रवि किरण भन्छन् मुद्दा संविधानमा संस्थागत नभएसम्म संघर्ष जारी छ, ओलीलाई अध्यक्षमा झण्डै 75% मत। एमालेको उपमहासचिवमा पछाडि परे विष्णु रिमाल, उम्मेदवारी फिर्ता लिएका राजेन्द्रले पनि पाए यति धेरै मत। एमाले महाधिवेशन महिलाको प्रतिनिधित्व नाजुक पदमा मात्रै जित नजिक। एमाले उपमहासचिवमा लेखराज भट्टको अग्रता कायमै, अध्यक्षमा दोब्बर भन्दा बढी मतले ओली अगाडि, पोखरेलको प्यानल पछि पछि, ओलीको 843 मत पाउँदा पोखरेलले पाए 296 मत, ओली समूहकै अग्रता। उपमहासचिवमा योगेशले रघुवीरलाई उछिने, कसलाई कति मत? महासचिवमा सुरेन्द्रले घटाए मतान्तर, आधा भन्दा बढी मत गन्दा कसको कति भयो त? तेस्रो अपडेट, उपमहासचिवमा लेखराजको अग्रता, दोस्रोमा योगेश भट्टराई र विष्णु रिमाल भने पछाडि। एमाले उपाध्यक्षमा पीएसको अग्रता कायमै, पछिल्लो अपडेटमा पोखरेलको पाण्डेसँग अग्रता बढाउँदै। एमालेमा ईश्वर पोखरेलको समूह बढारिने खतरा, योगेश र गोकर्ण विष्ट मात्रै सुरक्षित। एमाले महाधिवेशन ओलीको फराकिलो अग्रता कायम, पोखरेल तेब्बर मतले पछाडि, केपी ओलीको तेस्रो पटक विजय उन्मुख। एमाले महाधिवेशन ईश्वर भन्दा ओली तेब्बर मतले अगाडि। र पदाधिकारीमा ईश्वर पोखरेल पक्षका दुईजनाको सम्भावना बढ्यो। एमालेको 1139 मतगणना अपडेट, ओली सुब्बा गुरुङ र पौडेल अग्र स्थानमा। एमाले महाधिवेशनमा विष्णु रिमालको पद चैट हुने सम्भावना। रवि लामिछाने र छविलाल जोशीको मुद्दाको पेशी मुख्य न्यायाधीश आचार्य र न्यायाधीश पौडेलको इजलासमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगातार तेस्रो पटक विजय भएका छन्। काठमाडौँमा सम्पन्न पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा ईश्वर पोखरेललाई 1099 मतले पराजित गर्दै ओली तेस्रो पटक पार्टी अध्यक्षमा विजय भएका हुन्। अध्यक्ष पदमा ओलीले 1663 मत प्राप्त गर्दा पोखरेलले 564 मत प्राप्त गरे। ओली नवौं महाधिवेशनमा माधव कुमार नेपाललाई 56 मतले पराजित गरेर पहिलो पटक अध्यक्षमा निर्वाचित भएका थिए। यस्तै उनी दशौं महाधिवेशनमा भीम रावललाई पराजित गरेर दोस्रो पटक अध्यक्षमा निर्वाचित भएका थिए। 11औं महाधिवेशनमा नयाँ नेतृत्व चयनका लागि काठमाडौँको भृकुटी मण्डपमा भएको निर्वाचनमा 2263 प्रतिनिधि सभा सदस्य, जसमा 2227 प्रतिनिधिले मतदान गरेका थिए। बुधबार बिहानदेखि सुरु भएको मतदान बिहिबार बिहान सकिएको थियो। मतदान सकिएको करिब 4 घण्टामा नतिजा सार्वजनिक भएको छ। त्यस्तै नेकपा एमालेको महासचिवमा शंकर पोखरेल पनि विजय भएका छन्। 1228 मत ल्याएर पोखरेल प्रतिस्पर्धी सुरेन्द्र पाण्डेलाई हराएका हुन्। पाण्डेले 999 मत प्राप्त गरेका छन्। पाण्डेले 999 मत प्राप्त गर्दा उनले 1228 मत प्राप्त गरेका हुन्। यससँगै केपी शर्मा ओली प्यानलमा जित हुने सम्भावना बढी नै भएको छ। नेकपा एमालेको जारी मतगणनामा अहिलेसम्म आधा मत गर्न सकिएको छ। आधा मत गनिसक्दा पनि गोकुल बास्कोटा सचिव पदको दौडमा 9 जनाभित्र पर्न सकेका छन्। उनी मतगणना सुरु भएदेखि निरन्तर दोस्रो स्थानमा छन्। 9 जना सचिवका पदका लागि 20 जनाले उम्मेदवारी दिएकामा दशौं स्थानमा रहेका बास्कोटाले 528 मत ल्याएका छन्। उनी भन्दा ठ्याक्कै अगाडि नवौं स्थानमा रहेका भानुभक्त ढकालले 552 मत ल्याएका छन्। जारी महाधिवेशनमा केपी ओली र ईश्वर पोखरेल समूह नै बनाएर उम्मेदवारी दिएका थिए। मतगणनाको प्रारम्भिक अनुसार नतिजामा 9 जना सचिव पदको दौडमा बस्नेत, पद्मा झा अर्याल, पद्मा र झा अर्याल र छविलाल विश्वकर्मा, शेरधन राई, खगराज अधिकारी, हिक्मत कुमार कार्की, यमलाल कणेल, राजन भट्टराई र भानुभक्त ढकाल रहेका छन्। महेशले 783, पद्माले 778, छविलालले 769, शेरधनले 767 मत प्राप्त गरेका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनबाट नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी छ। भृकुटी मण्डपमा जारी मतगणनामा अहिलेसम्म पूर्व माओवादीको उपाध्यक्षमा प्रतिस्पर्धा गरेका रामबहादुर थापा बादल र उपमहासचिव लेखराज भट्ट अग्रस्थानमा रहेका छन्। रामबहादुर थापा बादल 774 मतले तेस्रो स्थानमा छन् भने लेखराज भट्ट 734 मतसहित अग्रस्थानमा छन्। दुवै पूर्व माओवादी नेताहरू केपी शर्मा ओली प्यानलबाट उम्मेद्वार बनेका हुन् भने उनीहरूले पपुलर मत पाएका छन्। त्यस्तै नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी रहँदा पछिल्लो मत परिणाम अनुसार उपमहासचिवमा ओली निकट नेता विष्णु रिमाल पछाडि परेका छन्। तीनजना उपमहासचिव निर्वाचित हुनेमा सबैभन्दा अगाडि लेखराज भट्ट रहेका छन्। उनले 1139 मतगणना हुँदा भट्टले 734 मत प्राप्त गरेका छन् भने योगेश भट्टराईले 709 मत प्राप्त गरेका छन्। त्यस्तै गरी रघुवीर महासेठले 679 मत प्राप्त गरेका छन्। त्यस्तै विष्णु रिमालले 540 मत प्राप्त गर्दै चौथो स्थानमा रहेका छन्। 80 मध्ये 40 मेसिनको मतगणना हुँदा रिमाल चौथो स्थानमा रहेका छन् भने निर्वाचित हुने उनको बाँकी मेसिनको गणना धेरै मत प्राप्त गर्नुपर्ने भएको छ। त्यस्तै आनन्द प्रसाद पोखरेलले 334, बैजनाथ चौधरीले 171 र उम्मेद्वार फिर्ता लिएका रामप्रसाद गौतमले 140 मत प्राप्त गरेका छन्। त्यस्तै एमाले सचिवको दौडमा महेश बस्नेत शीर्ष स्थानमा उक्लिएका छन्। पछिल्लो मतगणना अनुसार उनले पद्मा अर्याल र छविलाल विश्वकर्मालाई पछाडि पारेर पहिलो नम्बरमा उक्लिएका हुन्। बस्नेतले 783 मत पाउँदा दोस्रो स्थानमा रहेकी पद्मालाई 778 मत आएको छ। उनीहरूबीच 5 मतको अन्तर छ। तेस्रो स्थानमा रहेका विश्वकर्मा पनि धेरै पछाडि छैनन्। उनले पनि राम्रो मत ल्याएका छन्। उनले पनि 769 मत ल्याएका छन्। यी तिनैजना सचिवमा जित निश्चित देखिएको छ। महेश बस्नेतले सचिवमा सर्वाधिक मत ल्याए भने त्यो उनको लागि ठूलो निकै चुनौती र नैतिक जित समेत हुनेछ। जेनजी आन्दोलनपछि उनले खेलेको भूमिकालाई पार्टी पंक्तिले सकारात्मक रूपमा लिएको अर्थ सन्देश जाने देखिएको छ। सूचना सञ्चार मन्त्री प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेको बताएका छन्। बिहिबार काठमाडौँको गोरखापत्र स्थानमा अङ्ग्रेजी प्रकाशन the rising नेपालको 61औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले दलहरूले उम्मेदवारी सिफारिस गर्न थालिसकेको र निर्वाचन केन्द्रित गतिविधि तीव्र बनाएको बताएका छन्। मन्त्री खरेलले कतिपय दलहरूले गाउँदेखि सहरसम्म अभियान सञ्चालन गरिरहेको पनि उल्लेख गरेका छन्। अब निर्वाचन समयमै हुने उनले दावी गरेका छन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले 4 लेनको महाकाली पुल र त्यस वरपरको बस्तीलाई बचाउन नदी किनारा संरक्षणको काम तत्काल अगाडि बढाउनु पर्ने बताएका छन्। महाकाली पुल र महाकाली नदीले कटान गरेको क्षेत्रको जानकारी लिन त्यस क्षेत्रमा पुगेका मन्त्री घिसिङले तटबन्धको काम गराउनेमा हाल रहेको अन्यलतालाई तत्काल निरूपण गर्ने गरी निर्माण अगाडि बढाउनु पर्ने बताएका छन्। आगामी वर्षमा अगाडि नै काम सम्पन्न गर्न नसकिएमा नदीमा आउने बाढीबाट पुल र नदीको बायाँ किनारातर्फको बस्ती नै जोखिममा पर्ने सम्भावना देखिएकाले तटबन्ध व्यवस्थापनको काम तत्काल अगाडि बढाउन सडक विभाग र महाकाली पुल योजना व्यवस्थापनलाई निर्देशन दिए। महाकाली पारीको दोधारा चाँदनी नगरपालिकालाई सडक सञ्जालसँग जोड्ने र दोधारा चाँदनी निर्माणाधीन सुक्खा बन्दरगाह लक्षित गरी महाकालीमा 4 लेनको पुल निर्माण गरी सञ्चालनमा रहेको छ। बाढीलाई पुलबाट बचाउन मन्त्री परिषदले 6 जेठ 2082 मा निर्णयबाट महाकाली पुल आसपास नदी महाकाली नदी बीच भागमा जम्मा भएको नदीजन्य पदार्थ हटाई व्यवस्थापन तथा बाढीजन्य विपद न्यूनीकरणका लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रणको काम सेनाबाट गराउने स्वीकृत भएको थियो। त्यसपछि अस्थायी संरचना सेनाबाट निर्माण गरिएको थियो। तत्कालीन वर्षाको जोखिमलाई ध्यानमा राखेर सेनाद्वारा आपतकालीन रूपमा निर्माण गरिएको संरचना अस्थायी प्रकृतिको भएका कारणले थप सबलीकरण गर्नुपर्ने भएको छ। पुलबाट माथिल्लो तटीय बायाँ किनारामा नेपाली सेनाले करिब 300 मिटर निर्माण गरेको अस्थायी प्रकृतिको संरचनाको सबलीकरण आवश्यकता रहेको हो। सबलीकरणको काम तत्काल अगाडि बढाउन निर्देशन दिँदै मन्त्री घिसिङले त्यसका लागि आवश्यक सहजीकरण गर्ने बताएका छन्। योजनाले सबलीकरणको कार्यमा डिजाइन तयार गरिसकेको छ। त्यस्तै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी छ। जस अन्तर्गत महासचिवको उम्मेद्वार शङ्कर पोखरेलले सुरुवाती अग्रता कायम राखेका छन्। मतगणनाको पछिल्लो अपडेट अनुसार पोखरेलले 115 मत प्राप्त गर्दा उनको प्रतिद्वन्द्वी सुरेन्द्र पाण्डेले 108 मत प्राप्त गरेका छन्। उनीहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ। पोखरेल अध्यक्ष उम्मेद्वार केपी शर्मा ओली पक्ष प्यानलबाट महासचिवका उम्मेद्वार हुन् भने पाण्डे अर्का अध्यक्षको दावेदार ईश्वर पोखरेलको पक्षबाट महासचिवको लागि उम्मेद्वार दिएका छन्। त्यस्तै नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको मतगणनाको प्रारम्भिक नतिजा उपमहासचिव लेखराज भट्टले अग्रता लिएका छन्। ईश्वर पोखरेल समूहका योगेश भट्टराई दोस्रो स्थानमा रहेका छन्। लेखराज भट्टले 147, योगेश भट्टराईले 140, रघुवीर महासेठले 126 ल्याएका छन्।
त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपालको प्रशासनिक कार्य प्रणाली अत्यन्तै सुस्त र जटिल रहेको टिप्पणी गरेका छन्। आफ्नो अनुभव सुनाउँदै मन्त्री पुनले प्रशासनिक प्रक्रिया कछुवाको गतिभन्दा पनि कम रहेको उल्लेख गरे। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा भने प्रष्टसँग सोझै भन्नुपर्दा नेपालको प्रशासनिक काम गर्ने तरिका र प्रक्रिया कछुवाको गतिभन्दा पनि धेरै नै कम रहेछ। यही कछुवा गतिलाई पनि कृपावादी पापी समूहहरूको बीचबीचमा अल्झाएर अगाडि बढ्न नदिँदो रहेछन्। मन्त्री पुनले यस्ता अवरोधका कारणले देशमा सुशासन, प्रगति र समृद्धि हासिल गर्न गाह्रो भइरहेको बताएका छन्। छोटो कार्यकालमा देशको हितका लागि केही काम गर्न अगाडि बढाउने प्रयास गर्दा प्रशासनिक जटिलता र स्वार्थ समूहको हस्तक्षेप ठूलो चुनौती बनेको उनले बताएका छन्। उनले राज्यका संयन्त्रलाई जनमुखी, पारदर्शी र परिणाममुखी बनाउन संरचनागत सुधार आवश्यकता रहेकोमा जोड दिएका छन्। त्यस्तै नेकपा एमालेको नेतृत्व चयनका लागि भएको निर्वाचनमा सचिवतर्फको प्रारम्भिक मतगणना पद्मा अर्याल सर्वाधिक मत पाएकी छन्। कसको कति मत छ त? अग्निप्रसाद खरेलले 77, इन्द्रलाभ सापकोटाले 41, कर्णबहादुर थापाले 93, कृष्ण गोपाल श्रेष्ठले 59 मत पाएका छन्। खगराज अधिकारीले 132, गोकुल प्रसाद बास्कोटाले 104, छविलाल विश्वकर्माले 145, ठाकुर प्रसाद गैरीले 93, पद्मा कुमारी अर्यालले 152, पुरुषोत्तम पौडेलले 49, पेम्बा लामाले 50, भानुभक्त ढकालले 107, महेश बस्नेतले 148, यामलाल कणेलले 128, रचना खड्काले 183 र राजन भट्टराईले 113, लालबाबु पण्डितले 73, विनोद प्रसाद ढकालले 82, सुयोधन राईले 141, हिक्मत कुमार कार्कीको 138 मत रहेको छ। यसरी नै नेकपा एमालेको मतगणना जारी रहेको छ। अध्यक्षमा भने केपी शर्मा ओली अगाडि रहेका छन्। एमालेको महासचिवमा कडा टक्कर भइराखेको अवस्था देखिएको छ। त्यस्तै जेनजी आन्दोलनमा भएको दमन र क्षतिपूर्तिबारे छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई आगामी हप्ता बयानमा बोलाउने भएको छ। बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्न जाने क्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओली र लेखकलाई अर्को हप्ता बोलाइने बताए। 23 भदौको आन्दोलनमा तत्कालीन सरकारले अत्याधिक बल प्रयोग गरेकोमा सरकारका प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारबाहीका लागि जेनजी अगुवाले दबाब दिँदै आएका छन्। आन्दोलनको 3 महिना बित्दा पनि सोधपुछ समेत नभएको भन्दै आक्रोश व्यक्त हुँदै आएको छ। ओली र लेखक विरुद्ध शहीद परिवारले प्रहरीमा जाहेरी समेत दर्ता गरेकोमा प्रहरीले आयोगको प्रतिवेदनपछि मात्र यस विषयमा निर्णय लिने बताउँदै आएको छ। आयोगको 3 महिने म्याद भने एक साता मात्रै बाँकी छ। 9 पुसमा म्याद सकिन लागेपछि आयोगको पदाधिकारीले बुधबार प्रधानमन्त्री कार्कीसँग भेटेर छलफल गरेका छन्। भेटमा म्याद थपको विषयमा पनि छलफल भएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले बताए। कति दिन थप्नुपर्छ भन्नेमा हामी आकलन गरेर जानकारी गराउनेछौँ भनेको छौँ। उनले भने बयान नै बाँकी रहेकाले अहिलेको म्यादभित्र काम गर्न सम्भव नभएको बताएका छन्। केपी ओली र रमेश लेखकको बयान लिने तयारी भइराखेको छ। त्यस्तै फागुन 21 मै निर्वाचन होला शंका चलिरहेको बेला केही नेताहरूले वैशाखमा निर्वाचन गर्नुपर्ने भनिरहेका छन्, जबकि अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै फागुन 21मा निर्वाचन सम्पन्न गराउन भन्दै दिएको। यसरी कार्कीले पाएको नियुक्तिमै समय तोक्नेले फागुन 21मा निर्वाचन हुन नसकेमा अन्तरिम सरकार गठन अवैध हुने र संसद पुनर्स्थापना हुने निश्चित हुनेछ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 को डेडलाइनमा नै निर्वाचन सम्पन्न गराउनु पर्नेछ। निर्वाचन सम्पन्न गराउन सरकारले अनेक तयारी गरिरहेको भए पनि राजनीतिक दलका नेताहरूले फागुनमा निर्वाचन नहुने दावी गर्दै आएका छन्। सुरक्षा निकायले पनि दुवै निर्वाचन चुनौतीपूर्ण हुने र जेनजी र राजनीतिक दलहरूबीचको झडप नै समस्या हुने भनिरहेको छ। यस्तोमा सरकारले कसरी निर्वाचन गराउँछ भन्ने चासो चलिरहेको बेला नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले फागुन 21मा निर्वाचन हुन नसकेमा अन्तरिम सरकारको औचित्य नै सकिने भनेका छन्। दलहरूले नै फागुन 21मा निर्वाचन हुनुपर्ने भनिरहेको बेला सरकारले समयमै निर्वाचन सम्पन्न गर्न सक्ला शंका देखिन्छन्। कांग्रेसका केही पक्ष एमाले निर्वाचनको पक्षमा उभिन मानिरहेको छैन भने सर्वोच्च अदालतको समेत मुद्दा विचाराधीन अवस्थामा छ। यस्तो स्थितिमा सरकारले भने निर्वाचनलाई केन्द्रमा राख्नुपर्ने बाध्यता देखिएको छ। निर्वाचनको सुरक्षादेखि अन्य विषयमा पनि प्रश्न उठ्न थालेका छन्।